दर्शकबिन नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ रिभ्यू भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन च्यानल नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब लाइक गर्न नभुल्नुहोला, किनभने यस्ता भिडियो म तपाईहरुमाझ लिएर आइराख्ने गर्छु। दर्शकबिन आजको भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर आएको छु। हो दर्शकबिन, टोकले र पूर्णिमाको यति बेला मिलन भएको अवस्था छ। दर्शकबिन मिलन हुँदाहुँदै पनि ती सहरिया व्यक्तिले जसरी चाहिँ म लगेरै जान्छु भनेर त्यहाँ अट्टी गसेर गुन्डा लिएर आएका थिए। दर्शकबिन त्यहाँ गुन्डा लिएर आए पनि सुकुमाएको कारणले उनीहरूको परिवार यति बेला बस्न सफल भएको छ। दर्शकबिन उनीहरूको परिवार यति बेला सम्बन्ध राम्रो भएको छ। जब ती सहरिया व्यक्तिलाई प्रहरीले चौकी लगेर जाँदै थियो, घरमा अनेक शङ्का उपशङ्काहरू सोचिरहेका थिए। ती व्यक्तिले हाम्री बुहारीलाई लगेर त जाने होइनन्, पैसा र पावरमा चल्ने प्रशासनले नबिक्ला भन्न सकिन्न, फस्ल्याङ फुस्लुङ पारेर त्यहाँबाट हाम्री बुहारीलाई लगेर गयो भने हाम्रो छोरोले कति दुःख पाउँछ भनेर त्यहाँ भुन्टीकी आमाले सोचिरहेको अवस्था छ। दर्शकबिन बुवाले सम्झाउँछन्, त्यस्तो होइन, बुहारीलाई किन आरोप लगाउँछस् भनेर त्यहाँ उनले भनिरहेको अवस्था छ। त्यत्तिकै क्रममा उनीहरू त्यहाँबाट फर्किन्छन्। दर्शकबिन उनलाई जेल हालिन्छ भने पूर्णिमा र टोकले घर फर्केको अवस्था छ। दर्शकबिन हो दर्शकबिन दुखी भुन्टीको कर्म त्यस्तै छ। दर्शकबिन जति राम्रो गर्छु भने पनि उनको जीवनमा सधैँभरि नराम्रो भइरहन्छ। दर्शकबिन यति बेलाको समयमा भूपेन्द्र निको भइसकेका छन्। भूपेन्द्र निको भइसकेपछि उनी अफिस जान थालेका छन् भने भीमले आफ्नो क्रियाकलाप अगाडि बढाइरहेका छन्। भीमले भूपेन्द्रसँग लडाइँ गर्ने उनको सोच अगाडि बढिरहेको छ। उनका बुवा भने घर फर्किरहेको अवस्था छ। यति बेलाको समयमा दर्शकबिन उनका बुवा घर फर्किँदै गर्दा भूपेन्द्रलाई र भुन्टीलाई सम्झाएर फर्केका छन् भने तिमीहरूले आफ्नो ख्याल गर्नु, राम्रो गर्नु, भाइ भाइ मिल्नु भनेर फर्केका छन्। तल झर्दै गर्दा भीम पनि त्यहाँ टुप्लुक्क गेटमा पुगेका थिए। दर्शकबिन त्यहाँ पुग्दै गर्दा बुवाले भनेका छन्, हो तिमी किन यस्तो फरक भएका छौ, आजभोलि बोल्दा पनि बोल्दैनौ, किन यस्तो गर्छौ भन्दा उनले होइन बुवा म केही भएको छैन, म पनि आउँछु दुई चार दिन पछाडि गाउँ भनेर भन्दै गर्दा किन आउँछस् त, यहीँ बस, दाजुभाइ मिल्नु, राम्रो काम गर्नु भनेर उनले भनिरहेको अवस्था छ। दर्शकबिन अब के होला अगाडि? हो दर्शकबिन त्यति भन्दै बुवा निस्केका छन् भने भूपेन्द्र अफिस गएका छन्। त्यहाँ घरमा भुन्टीकी नन्दा बहिनी भूमिकाको भने लपचक्कर चलिरहेको छ। ती व्यक्तिसँग उनको लभरसँग माथि छतमा गएर उनले फ्लाइङ किस दिइरहेको अवस्थामा भुन्टीले त्यहाँ देख्छिन् र भुन्टीले के गरेको नन्दा बहिनी यस्तो गर्नु हुँदैन भनेर सम्झाउँदा उनले धेरै नाटक गर्छिन्। मैले बिहे गर्न त भनेको तर बिहे गर्दैन भनेका छन्, अहिले मलाई दुःख गरेर लिन गए गाउँमा, यति बेला म यहाँ उनकै लागि बसेको छु, मैले उनलाई धेरै माया गर्छु र उसले पनि मलाई धेरै माया गर्छन् भनेर उनले भाउजूसँग भनिरहेको अवस्थामा भाउजूले भन्छन्, यस्ता कुरा छोडिदिनुहोस् नन्द बहिनी, यो केही समयको लागि मात्रै यो उनले बिहे गर्न सक्दैनन् भने किन चाहिँ यसरी झुलाएर राखेका छन् त भनेर धेरै कुरा सम्झाउँछिन्। तपाईँले पढेर ठुलो मान्छे बन्नुपर्छ, यो लभ सब छोड्नुहोस्, भोलि राम्रो मान्छे बन्नुभयो भने राम्रैसँग बिहे हुन्छ भनेर भनिरहेको अवस्था छ। दर्शकबिन उनले अन्तमा हुन्छ म सुध्रिन्छु भनेर भनेकी छिन्। त्यो त समयले देखाउला। दर्शकबिन हो दर्शकवृन्द उता भूपेन्द्र अफिस गएका छन्। अफिस जाँदा सबै चौपट भएको छ, उनका स्टाफहरू सेलेरी पाएका छैनन्, बिजनेस चलेको छैन। दर्शकबिन उनी त्यहाँ पुग्दा उनले विगत सम्झिन्छन्, उनीमाथि आक्रमण गर्ने व्यक्ति सम्झिन्छन्। दर्शकबिन हो उनी आक्रमण गर्ने व्यक्ति सम्झाउँदै गर्दा ती शङ्करलाई झर्लक्क देख्छन् र अब उनले सोच्छन् जबसम्म उसलाई मैले ठिक पार्दैन तबसम्म मैले बिजनेस सुरु गर्दैन भनेर भूपेन्द्र त्यहाँबाट रिसले आगो हुँदै जान्छन्। जाने क्रममा त्यहाँ स्टाफले पैसा माग्छन्। पैसा माग्दै गर्दा उनले भन्छन् म केही दिनमा तपाईँहरूको सेलेरी मिलाउँछु भनेर वचन दिएका छन् भने उता ती शङ्करको मार्केटमा पुग्छन् र भूपेन्द्र त्यहाँ पुगेर यताउता हेर्छन्, देख्दैनन् र अन्तमा उनीहरूले गफ गरिरहेको बेलामा ती शङ्करले र अर्का व्यक्तिले कुरा गरिरहेका छन्। ती शङ्करका साथीले पनि ती भीमलाई उक्साइरहेका छन्। भीम यति बेलाको समयमा अझै उग्र भएका छन्। उसले बनावटी रूपमा भनेको छ मलाई साथ दिनुहुन्छ भन्दा दिन्छु भनेर भीमलाई आश्वासन दिएको छ। उता भूपेन्द्र भने ती शङ्करको ठाउँमा पुगेका छन्। अब शङ्करले देख्दा झस्किएका छन् भने अब के होला त? भूपेन्द्र रिसले आगो भएका छन् त्यहाँनिर। अबको यात्रा भुन्टीको भने अझ रोचक हुनेवाला छ।
तर रोचकको बिचमा भुन्टीको दुःखका दिन आउने भएका छन्, किनभने उनलाई कहिले पनि सुख मिलेको देखिएको छैन। दर्शकबिन, अबको एपिसोड कस्तो आउला त्यसको लागि भने कुर्नै पर्ने हुन्छ भन्दै आजको छोटो भिडियोबाट बिदाउन चाहे। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।